9 वर्षको थियो, 3 क्लासमा पढ्थेँ।
हजुर
अनि घर मेरो चाहिँ बाँसगढी बर्दिया हो।
हजुर।
अनि हामी पहिला चाहिँ इन्डिया जान्थ्यौँ होइन, दिहाडी मजुरी गर्थ्यौँ। इन्डियाबाट घर आउँदाखेरि अनि के अरे के ठाउँ गरे नानी, काशीपुर भन्ने ठाउँमा हराएको हो।
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel, त्यसै गरी टिकटक आइडीबाट र फेसबुक आइडीबाट एकसाथ निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, आज म एकदमै दुःखद भिडियो लिएर यहाँहरूमा उपस्थित भएको छु। साइडमा तपाईँले देख्नु भएको छ एकजना दिदी र एकजना दाई हुनुहुन्छ र यो फोटो जुन उहाँ दिदीले आमाले देखाइराख्नु भएको छ, यो फोटोमा भएको व्यक्ति चाहिँ हराउनु भएको रहेछ। सानो 9 वर्षको उमेरमा हराउनु भएको रहेछ। अनि 2067 सालमा उहाँ चाहिँ हराउनु भएको रहेछ, इन्डियाबाट हराउनु भएको रहेछ। र अहिले 2082 साल पुग्दाखेरि उहाँ हराउनु भएको चाहिँ करिब करिब कति वर्ष भयो, 67 सालबाट 15 वर्ष हुनु भइसक्यो। 15 वर्ष हुनुभयो उहाँ हराउनु भएको र 15 वर्षमा 9 जोड्दाखेरि 24 वर्ष पुग्छ। 24 वर्षको उमेर उहाँ पुगिसक्नु भएको छ। त्यति बेला 9 वर्ष सानै उमेरमा हराउनु भएको यी व्यक्ति, फोटो ल्याउनु त दिदी, यी नै बहिनी हुन् होइन, बहिनी नै पर्छ। 24 वर्षको हुनुभयो यति बेला चाहिँ र त्यो यो हराउनु भएको उमेर त्यति बेला उहाँको चाहिँ 9 वर्षको हुनुहुन्थ्यो र 2067 सालमा चाहिँ उहाँ इन्डियाबाट हराउनु भएको रहेछ। उहाँको मम्मी उपस्थित हुनुहुन्छ हामीसँग र उहाँ चाहिँ छिमेकी दाई हुनुहुन्छ होला। म यहाँहरूलाई उहाँलाई म स्वागत गर्न चाहन्छु। त्यस पछाडि स्वागत गरेपछि अनि के के भएको विस्तृत रूपमा, कहाँबाट हराउनु भयो, के थियो उहाँको नाम, त्यस पछाडि कति उमेर भयो अहिले हराउनु भएको, के के गर्दाखेरि कुन कुन ठाउँबाट बेपत्ता हुनुभयो भन्ने कुराहरू डिटेल रूपमा म उहाँहरूसँग नै बुझ्नेछु। यो समाउनु त दिदी भन्दै म जुन हराउनु भएको बहिनी हुनुहुन्छ उहाँको मम्मीलाई स्वागत गर्न चाहन्छु। दिदी नमस्कार।
नमस्कार बाबु,
हजुरलाई नि नमस्कार है।
नमस्कार बाबु, नमस्कार।
हजुरको नाम चाहिँ
मेरो नाम अञ्जना बुढा।
अञ्जना बुढा है।
हजुर,
तपाईँको चाहिँ
मेरो नयन साई, जाजरकोट।
तपाईँ चाहिँ उहाँको छिमेकी हो?
छिमेकी भन्दा पनि मेरो जस्तो कि फुपूको छोरीको छोरी,
मेरो मामा हुनुहुन्छ,
ए
दिदीको छोरी भान्जी,
मेरो मामा हुनुहुन्छ उहाँ।
हजुर,
त्यसको जुन चाहिँ हराएको त्यो मेरो नातिनी पर्ने।
ए हजुर
त्यसपछि अब उता मलाई कुनै हराएको थाहा पनि छैन। अब मिडियामा भाइलाई हाल्ने भाइलाई मैले कन्ट्याक्टमा ल्याएर अनि त्यो भान्जीसँग बोल्न लगाएको छु मैले।
हजुर।
अब के के भएको छ मलाई पूर्ण थाहा छैन।
ए भनेपछि तपाईँ त नजिकै साइनो नै रहेछ होइन, आफन्तै रहेछ
हजुर हजुर,
सानो मेरो भान्जी पर्ने।
होइन?
मेरो मामा हुनुहुन्छ।
हुन्छ। दर्शकवृन्द, जुन दाइले चाहिँ हामीलाई बोलाउनु भयो होइन, मैले सुरुमा भन्न बिर्सेँ, उहाँले हामीलाई खबर गरेपछि मेरो के अरे आफन्त नानी के अरे हराउनु भएको छ, तपाईँहरूको मिडियामा राखिदिनु पर्यो भनेर भन्नुभयो। त्यस पछाडि हामी उहाँहरूको पीडा यहाँहरूमाझ राख्नको लागि के अरे यो भिडियो बनाएका छौँ। तपाईँहरूले सक्दो यो भिडियोलाई सेयर गर्नुहोला र अब विस्तृत रूपमा म उहाँसँग जुन हराउनु भएको बहिनी हुनुहुन्छ उहाँको मम्मीसँग नै कुराकानी गर्न चाहन्छु। दिदी के अरे म दिदी नै भनेर सम्बोधन गरेँ तपाईँलाई है।
हजुर भन्नु भाइ।
यो के अरे तपाईँको छोरी होइन, कुन चाहिँ छोरी हो?
हजुर, सबभन्दा कान्छी छोरी हो।
कान्छी।
हजुर, मेरो योसित 4वटा हो।
कतिवटा छोरी हुनुहुन्छ? चारवटा हो।
हजुर
कति वर्ष हुँदाखेरि, 9 वर्ष हुँदाखेरि हराउनु भयो है?
हजुर, 9 वर्षको थियो, 3 क्लासमा पढ्थेँ।
हजुर
अनि घर मेरो चाहिँ बाँसगढी बर्दिया हो।
हजुर।
अनि हामी पहिला चाहिँ इन्डिया जान्थ्यौँ होइन, दिहाडी मजुरी गर्थ्यौँ। इन्डियाबाट घर आउँदाखेरि अनि के अरे के ठाउँ गरे नानी, काशीपुर भन्ने ठाउँमा हराएको हो। अनि मैले कति खोजेँ, कति पत्रकार गराएँ, के के बनाएँ, पम्फलेट छगाएँ, कति पनि भेटाएन। मैले भनौँ मेरो त पैसा धेरै खर्च भइसक्यो, 8-10 लाख खर्च भइसक्यो बाबु, मैले भेटाउन सकेन।
छोरी खोज्नको लागि होइन?
हजुर, खोज्नको लागि अनि कहाँ कहाँ गएँ, म रुँदै हिँडेँ, अनि मैले भेटाउन सकिनँ।
हजुरको के अरे कान्छी छोरीको नाम चाहिँ के हो?
यसको नाम चाहिँ अनि के अरे जमुना बुढा भन्थ्यौँ, एउटा नाम कविता पनि भन्थ्यौँ।
जमुना।
अनि अहिले यसको स्कुलमा चाहिँ जमुना बुढा हो।
ए कविता चाहिँ के अरे न्वारानमा राखिदिएको नाम हो?
हजुर हजुर हजुर, एउटा बोलाउने नाम कविता पनि भन्थ्यौँ।
हजुर।
अनि स्कुलको नाम चाहिँ गङ्गा अरे जमुना बुढा हो।
जमुना, जमुना बुढा होइन?
त्योभन्दा अगाडि बहिनीको पनि नाम भन न। त्योभन्दा अगाडि बहिनीको के नाम हो?
अनि पहिलाको जेठी चाहिने छोरीको नाम सुशीला बुढा, अनि त्यहाँबाट पछाडिको चाहिँ गङ्गा बुढा, त्यहाँबाट अनि यसको नाम चाहिँ अहिले ऊ हो के अरे जमुना बुढा, जो हराएको नानी
ए तपाईँ हजुर। अनि दाजुभाइ हुनुहुन्छ कि हुनुहुन्न?
छ। एउटा सन्तोष बुढा छ यसको भाइ, अनि एउटा हजुर यसको भाइ, हजुर भाइ कान्छो चाहिँ सन्तोष बुढा, छोरा चाहिँ एउटा।
यो हराउनु भएको उहाँको नि भाइ कान्छा। कतिवटा छोरा हो? एउटा मात्रै हो?
हजुर
ए उहाँको जुन हराउनु भएको उहाँको पनि भाइ नै हुनुहुन्छ होइन?
हजुर, भाइ हो, भाइ हो, सन्तोष बुढा हो।
हजुरको श्रीमानको नाम चाहिँ के हो तपाईँको?
मेरो श्रीमानको नाम रामबहादुर बुढा।
उहाँको बुबाको नाम रामबहादुर बुढा हो।
हजुर, यसको बाबा चाहिँ रामबहादुर बुढा हो, अहिले घरमा हुनुहुन्छ।
कता हुनुहुन्छ उहाँ चाहिँ? घरमै हुनुहुन्छ।
हजुर,
अब के अरे सबै कुरा तपाईँले भनिसक्नु भएको छ होइन।
हजुर
चार दिदीबहिनीमा उहाँ जुन हराउनु भएको छ उहाँ चाहिँ कान्छी हुनुहुँदो रहेछ होइन।
हजुर, कान्छी। हजुर
के अरे उहाँको नाम चाहिँ जमुना बुढा हो।
हजुर हजुर।
के अरे कविता चाहिँ पहिलाको के नाम भन्नुभयो, कविता के भन्नुभयो अरे?
कविता नै गाउँको नाम पहिला हामीले कविता भनेर बोलाउँथ्यौँ, अनि अहिले एउटा सुशीला भई, एउटा गङ्गा भई, अनि यो जमुना के चार होइन 3 बहिनी होइन नानी।
कहाँ जन्मिनु भएको उहाँ चाहिँ?
यो चाहिँ जन्मेको इन्डिया हो बाबु।
इन्डियामै हो?
पहिला हामी इन्डिया अगस्तमुनि भन्ने ठाउँमा बस्थ्यौँ। अगस्तमुनिबाट अनि घर जाऊँ भनेर अनि आउँदाखेरि अनि बाटामा चाहिँ अनि अन्डा खान्छु अन्डा खान्छु भनी अनि अन्डा खाँदाखेरि बसले रोक्दाखेरि अनि त्यहाँबाट त्यो अर्को बसमा गयो कि के भयो, अनि मैले खोजेर रुँदै कराउँदै गरेँ।
हजुर
अनि मसँग साथ दिने मान्छे कोही पनि भएनन्।
हजुर,
अनि त्यहाँबाट म रोएँ कराएँ, मलाई पछि कसरी ल्याएँ, अनि म बिहोस भएँ। अर्को गाडीमा अरे त्यही गाडीमा हालेर ल्याएँ, मसित साथ दिने मान्छे कोही भएनन् कि। रातिको 2 बजेतिर हो काशीपुर भन्ने ठाउँमा हराएको। हजुर हजुर, रातिको 2 बजेतिर।
काशीपुरमा रातिको 2 बजे। तपाईँहरू के इन्डियन बसमा आउनु भएको थियो?
हजुर, इन्डियन बसमा आएको थियौँ।
भनेपछि अनि यत्रो वर्ष भइसकेको छ, 15 वर्ष भयो उहाँ हराउनु भएको।
हजुर हजुर हजुर, धेरै ठाउँ खोज्यौँ, 8-10 लाख खर्च।
अहिलेसम्म तपाईँले धेरै ठाउँ खोज्नुभयो, कतैबाट केही पनि भएको छैन।
हजुर, 8-10 लाख खर्च गऱ्यौँ। अनि पम्फलेट छपायौँ, फेरि उहीँ गएर सबै मान्छे 3-4 जना मान्छे लगेर खोज्यौँ। अनि पम्फलेट पनि छपायौँ उहीँ काशीपुरमा गएर के पम्फलेट छपायौँ, पुलिस रिपोर्ट गऱ्यौँ, कहीँ पनि पत्ता लागेन।
हजुर,
मेरो 8-10 लाख त्यत्तिकै खर्च भयो, अनि कहीँ पनि पत्ता लागेन।
भनेपछि यत्रो पीडा सहेर अहिलेसम्म बसिराख्नु भएको छ।
हजुर हजुर,
अहिले तपाईँहरूको बसाइँ चाहिँ कहाँ हो?
अहिले बसाइ चाहिँ नेपालगञ्ज छ।
नेपालगञ्ज, यतै बस्नुहुन्छ होइन, नेपालगञ्जमा बस्नुहुन्छ।
हजुर हजुर, नेपालगञ्ज। हजुर
भनेपछि अब के अरे जस्तै उहाँ यति बेला त 24 वर्ष हुनुभयो होइन, अहिले त ठुलो हुनुभयो।
हजुर, 24 वर्ष पुग्यो। हजुर।
अब यो हेर्नुभयो भने पक्कै पनि 9 वर्षको बच्चाले आमालाई देख्दाखेरि चिन्नुहुन्छ होला नम्बरमा।
नम्बर सहित पनि हाल्नु भयो
अनि मेरो मोबाइल नम्बर 9703056838।
त्यो हामी पनि
जसले भेटाउनुहुन्छ होइन, अनि यही नम्बरमा फोन गरिदिनु होला। म भेटाउने मान्छेलाई पनि म पुरस्कार गरेर होइन, फुलको माला लगाएर पैसाको माला लगाएर म स्वागत गरेर मेरो छोरीलाई उ गर्छु।
हजुर, त्यो भेटाउनु जसले भेटाउनुहुन्छ, जसले चाहिँ कन्ट्याक्ट सम्पर्क गर्नुहुन्छ उहाँलाई तपाईँले सम्मान पनि गर्नुहुन्छ पुरस्कारसहित।
हजुर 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 हजुर, म सम्मान गर्छु। हजुर
अब जस्तै अब यहाँ हेर्दै हुनुहुन्छ होइन, अरू मान्छेले पनि अब सम्भवतः के अरे जुन चाहिँ छोरी हराउनु भएको छ नि होइन, अहिले मोबाइल नचलाउने हात हातमा हरेक व्यक्तिको हातमा मोबाइल नहुने त कोही पनि छैनन् होइन।
हजुर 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 हजुर
मान्छेको 15-16 वर्षदेखि नै मोबाइल पनि हातमा हुन्छ होइन।
हजुर
तपाईँको छोरीले पनि मोबाइल यदि चलाउँदै हुनुहुन्छ होइन, कतै केही पनि भएको छैन भने होइन, अब यदि त्यस्तो भने र उहाँलाई अब तपाईँको छोरीलाई कोही कसैले अब भेटायो भने अब कसैले न कसैले त लगेर पालेको हुन्छ होइन।
हजुर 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 हजुर
अब किनकि पालेको मान्छेलाई अब थाहा हुन्छ, पछि यो सोसल मिडियामा यो भिडियोहरू भाइरल भएर धेरै दर्शकहरूले पक्कै पनि यो सेयर गर्नुहुन्छ होइन। मैले सुरुमा पनि अनुरोध गरेको छु हाम्रो दर्शकहरूलाई, यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला।
हजुर हजुर
एकजना आमा आफ्नो छोरी हराएको 15 वर्ष को पीडा बोकेर यति बेला यो फोटो फ्रेममा आफ्नो छोरी 9 वर्षको यो छोरीको फोटो फ्रेममा देखाएर यहाँहरूमा यो के अरे अनुरोध गरिराख्नु भएको छ, तैपनि छोरी भेट्न सकिन्छ कि भनेर तपाईँले यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला र उहाँको एकजना आमाको हराएको छोरी भेटेर उहाँलाई चाहिँ खुसी, पक्कै पनि उहाँको खुसी मिल्नेछ। म यति अनुरोध गर्न चाहेँ र उहाँले भनि पनि सक्नु भएको छ, यदि जसले भेटाएर बुझाउनुहुन्छ मेरो छोरी चाहिँ अब यहाँ छ भनेर जसले सम्पर्क गर्नुहुन्छ उहाँलाई म फुलमाला लाएर सम्मान स्वरूप म पुरस्कार पनि दिन्छु भनेर भन्नुभएको छ होइन त आमा?
हजुर हजुर, हो बाबु, त्यही हो मैले भनेको।
हजुर, तपाईँको केही भनाइ छ उहाँको बारेमा?
मेरो भनाइ जस्तो होइन, नातिनी पढ्ने हाम्रो भान्जीको छोरी जस्तो इन्डियाबाट आउँदाखेरि हराएको हुनाले अब जसरी तसरी पनि एउटा मिडिया भाइलाई मैले कन्ट्याक्टमा ल्याएर अब कुनै अब ठाउँमा मिल्छ कि भनेर प्रयास गरेर अब आमालाई पनि सँग ल्याएर अब यो मिडियामा हालौँ भन्ने निर्णय गरेर मैले अब एउटा एकजना भाइलाई ल्याएर उहाँले हालिदिन्छु भन्नुभयो।
हजुर हजुर हजुर
त्यसपछि त्यो हाल्ने कार्य जारी पनि हुँदैछ।
हजुर
कुनै अब कुन ठाउँमा छ के छ अब त्यो मोबाइल हेर्ने अहिले जमानामा मान्छे जहिले पनि हेर्नुहुन्छ, कुनै ठाउँमा पत्ता लाग्यो भने जस्तो त्यो नम्बर पनि जस्तो त्यो भान्जीले बोलिराखेको छ त्यो नम्बरमा कल गरेर
हजुर। म भिडियोको स्क्रिनमा पनि नम्बर राख्छु होइन, उहाँको फोटो पनि
हजुर
हजुर,
राख्छु, उहाँको नम्बर पनि राख्छु।
हालेर अनि त्यसपछि यता कल गरेर कुनै ठाउँबाट पनि अब पत्ता लाग्ने, अब अहिलेसम्म इन्डिया छन् कि नेपाल छन् कि कहाँ छन् त्यो हराएको मान्छे त्यो नानी, अब त्यो जसरी पनि पत्ता लगाउने प्रयास गरेर अब मान्छे सबैले हेरेर
हजुर हजुर।
गरिदिनु होला।
त्यो लगाइदिनु होला पत्ता भन्ने हाम्रो अनुरोध त्यही हो।
तपाईँको भनाइ त्यति हुन्छ होइन।
हजुर
दिदीको थोरै म कुरा जोड्न चाहेँ होइन।
हजुर।
अब अहिले 15 वर्ष हुनुभयो तपाईँको जमुना छोरी हराएको होइन, अनि धेरै ठाउँमा खोजेँ भनेर भन्नुभयो होइन।
हजुर, जमुना छोरी हराएको। हजुर हजुर, धेरै ठाउँमा खोज्यौँ बाबु।
अनि के अरे फेरि दर्शकहरूले यो पनि भन्नुहुन्छ कि कमेन्टमा, अर्थात् चाहिँ उहाँहरूले चाहिँ अब के अरे प्रश्न पनि गर्नुहुन्छ कि यत्रो 15-15 वर्षसम्म के के गरेर बस्नुभयो होइन आफ्नो छोरी हराउँदा भनेर।
हजुर हजुर हजुर
हुन त तपाईँले धेरै कोसिस गर्दा पनि नसक्नु भएको, नेपालमा आएर पनि कतै अब मान्छेहरूले हुन्छ नि के अरे धामी झाँक्री लाउने अर्थात् चाहिँ ज्योतिषमा हेराउने त्यस्तो।
हजुर हजुर, नसकेको। हजुर हजुर, सब धेरै ठाउँमा। हजुर, यहाँ के अरे एउटा उहाँ के अरे नानी यता के एउटा ऊ आछन् भनेर के भन्ने ठाउँमा, अनि त्यहाँ पत्ता लाग्छ भनेर त्यहाँ पनि गयौँ बाबु। हामी अटो बुक गरेर गयौँ।
हजुर,
यो के भन्छन् नाम पनि बिर्सिगएँ मैले, यता पछ्यौँ के पहिला एकचोटि देउता, हजुर देउता उत्पन्न भएछन् भनेर त्यहाँ गयौँ।
पश्चिम साइडमा हो।
अनि अटो बुक गरेर गयौँ। अनि कसैले भन्यो कि यस्तो गरेर रुमालमा भेटा देखिन्छ अनि भनेर मैले त्यहीँबाट पुलिसहरू लैजाउँला, आइसी पैसा बोकेर मैले 25-30 हजार बोकेर गएको थिएँ। त्यहीँबाट अनि पुलिसवाला लगेर जाउँला, अनि यस्तो गरेपछि रुमालमा देखिन्छ भनेर गएको। मम्मी र म गएको थियौँ। अनि त्यहाँ गएर उ गर्दा पनि पत्ता लागेन बाबु, त्यहाँ पनि गएको हामी।
भनेपछि झाँक्रीलाई पनि हेराउनु भयो, ज्योतिषलाई पनि हेराउनु भयो।
हजुर हजुर, झाँक्रीलाई सबलाई हेराएको। हजुर,
के के भने झाँक्रीले के भने, ज्योतिषले के भने?
कसैले भने अनि राम्रोसँग, कसैले भन्छन् कि सरदारसँग बिहा गरेछ, दुईवटा बच्चा भएछ, राम्रोसँग पालेखा भनेर भने कसैले है हेराउँदाखेरि के।
हजुर हजुर,
अन्त धेरै ठाउँमा गयौँ बाबु हामी। अनि मन्दिरमा पनि धेरै धेरै
कहिले हेराउनु भएको थियो? के अरे कोसँग कोसँग बिहे गरेछ भन्नुभयो अरे?
सरदारसँग बिहा गरेछ इन्डियातिर, अनि दुईवटा बच्चा छन् भनेर भने हेराउँदाखेरि के बाबु त्यस्तो भने।
हजुर हजुर,
अनि अब कति ठाउँमा गएँ म हेराउन, धेरै ठाउँमा गएँ, मन्दिरहरू पनि धेरै।
यो कति समय अगाडिको कुरा हो?
त्यो 4-5 वर्ष पहिला।